गुरु जीएस च्यानल हेरेर बस्नुहुने सबैमा नमस्कार। आजको भिडियोमा एसईई परीक्षा 2082 मा नेपाली विषयको परीक्षाको समस्याको समाधान कसरी गर्ने, प्रश्न नम्बर 1 देखि 20 सम्म हरेक प्रश्नको उत्तर कसरी लेख्ने, कति लेख्ने भन्ने विषयमा आजको भिडियो केन्द्रित रहेको छ। नेपाली विषयमा बढीभन्दा बढी अङ्क कसरी प्राप्त गर्ने भन्ने जान्नको लागि आजको भिडियो हेरेर उपयोगी सिद्ध हुन सक्छ। त्यसका लागि ढिला नगरिकन यो भिडियो केन्द्रित रहेको छ।
द को अर्थ समूह खमा जो खोजेर जोडा मिलाउनु पर्ने प्राप्त हुन्छ। सिधा सिधा जोडा मिलाउनु पर्ने हुन्छ। लवज कुनै वस्तु आदिमा देखा पर्ने चमक वा बोली, व्यग्र विवल व्याकुल, इक प्रतिशोधका भावनाले मनमा उठ्ने द्वेष, आभा कुनै वस्तु आदिमा देखा पर्ने चमक। नम्बर 2 मा पनि 2 अङ्कको छ। यो उपयुक्त शब्द अनुच्छेदबाट खोजेर खाली ठाउँ भर्नुपर्ने हुन्छ। चारवटा प्रश्न छ, 2 अङ्क। क नम्बरमा संसारको पर्यायवाची शब्द जगत हो, अनुच्छेदमा जगत छ। तुच्छको विपरीत शब्द परोपकारी हो, अनुच्छेदमा परोपकारी छ। ग नम्बरमा व्यक्ति वा वस्तुको जमात बुझाउने शब्द झुन्ड हो, अनुच्छेदमा झुन्ड छ। घ नम्बरमा ताप अनेकार्थी शब्द हो, जुन अनुच्छेदमा ताप छ। नम्बर 3 मा छ एउटा उखान खोज्नुपर्नेछ अनुच्छेदबाट, एउटा पारिभाषिक शब्द खोज्नुपर्नेछ। यहाँ आफू भलो त जगत भलो उखान छ र पारिभाषिक शब्द फिरात छ। यसको वाक्य निम्नानुसार बनाउन सकिन्छ। उखान आफू भलो त जगत भलो, यसको वाक्य बनाउँदा आफू भलो त जगत भलो भने चाहिँ समाजसेवी राम दुनियाँको कुरा नसुनी परिवारप्रति गर्नुपर्ने आफ्नो कर्तव्य पुरा गरिरहन्छ। पारिभाषिक शब्द फिरात छ। फिरातको वाक्य बनाउँदा अन्यायमा परेको हरिकृष्ण सास हुन्जेल आश हुन्छ भने चाहिँ अदालतमा न्यायको फिरात मागिरहन्छ। नम्बर 4 मा आउने प्रश्न शुद्ध पार्ने प्रश्न हो। शुद्ध पार्ने 4 को कमा पनि शुद्ध पारा, 4 को खमा पनि शुद्ध पारा छ। यसमा चारवटा शीतोष्ण शब्द छ, यो शीतोष्ण राइट छ। बुलबुल चारवटा छ, यो बुलबुल राइट छ। नम्बर खमा पनि शुद्ध पारा छ, शुद्ध पारा पनि 2 अङ्ककै छ खको पनि। र यसमा चारवटा अशुद्ध छ, 2 अङ्कको लागि चारवटा अशुद्ध हुन्छ, 0.5 को। प्राचीनको ची दीर्घ हुन्छ, संसारभर एकेडेमिकमा हुन्छ, ज्योतिको ती रसो हुन्छ, पूर्वीको पू दीर्घ हुन्छ। यसलाई शुद्ध पार्दाखेरि यसरी शुद्ध पार्न सकिन्छ। प्राचीन ऋषिमुनिले अनेकौँ सभ्यता संस्कृति पूर्व दर्शन र ज्ञानको ज्योति संसारभर फिजाएर मेरो देशको शिक्षालाई आलोकित पारे। यसरी शुद्ध पारेको ठाउँमा गाढा अक्षर र अन्डरलाइन देख्न सकिन्छ। नम्बर 5 मा छ दिएको अनुच्छेदबाट रेखाङ्कन गरेका शब्दको शब्दवर्ग पहिचान गर्नुहोस्। यसको लागि 3 अङ्क छुट्याइएको हुन्छ। 3 अङ्क प्राप्त गर्नको लागि निम्नानुसार उत्तर लेख्न सकिन्छ। म सर्वनाम, निस्कन्थे क्रियापद, बाट नामयोगी, र संयोजक, छोटा विशेषण, रात क्रियायोगी। नम्बर 6 मा दिएको प्रश्नको उत्तर लेख्नुहोस्। यसको पनि क र ख दुईटा प्रश्न रहन्छ, दुई दुई अङ्कको 4 मार्क्स। कमा छ दुईवटा उपसर्ग र दुईवटा प्रत्यय लागेका शब्द पहिचान गरी निर्माण समेत देखाउनुहोस् भन्ने प्रश्न छ। यसमा पनि अनुच्छेद छ, यो अनुच्छेदबाट उपसर्ग र प्रत्यय छुट्याउनु पर्ने हुन्छ। अधि प्लस अयन अध्ययन, अधि प्लस यापन अध्यापन, अनु प्लस सन्धान अनुसन्धान उपसर्गहरू रहेको छ। प्रत्ययमा व्यवहार प्लस इक व्यवहारिक, शिक्षा प्लस इक शैक्षिक, गाउँ प्लस ले गाउँले, यसरी उपसर्ग प्रत्यय छुट्याउनु पर्छ। उपसर्गको ठाउँमा उपसर्ग लेख्ने, प्रत्ययको ठाउँमा प्रत्यय लेखेर शब्द निर्माण प्रक्रिया समेत देखाउनु पर्ने हुन्छ। नम्बर 6 को खमा छ अनुच्छेदबाट एउटा समस्त शब्द पहिचान गरी विग्रह गर्नुहोस्, एउटा विग्रह पदावली पहिचान गरी समस्त बनाउनुहोस् र द्वित्व भएर बनेका दुईवटा शब्द पहिचान गरी निर्माण प्रक्रिया समेत देखाउनुहोस् भन्ने छ। यसको लागि यहाँ अनुच्छेद दिएको छ। अनुच्छेदबाट एउटा समस्त, एउटा विग्रह र दुईटा द्वित्व छान्नुहोस् भनिएको छ। यहाँनिर उत्तरमा तीनवटा समस्तबाट विग्रह र तीनवटा विग्रहबाट समस्त र तीनवटा द्वित्व छानिएको छ। आमा बुबा, आमा र बुबा, घर बाहिर घरदेखि बाहिर, लामखुट्टे लामा खुट्टा भएको, दाजु र भाइ दाजुभाइ, दिदी र बहिनी दिदी बहिनी, झ्याल र ढोका झ्याल ढोका। द्वित्व शब्द निर्माण गर्दाखेरि लामा प्लस लामा लामा लामा, सफाइ प्लस सफाइ सरसफाइ, आफ्ना प्लस आफ्ना आफ्ना भनेर निर्माण गर्नुपर्ने हुन्छ। नम्बर 7 मा आउने प्रश्न छ काल परिवर्तन गर्नुपर्नेछ, अपूर्ण भविष्यत कालमा परिवर्तन गर्नुपर्नेछ। यसको पनि 2 अङ्क छ। प्रश्न अनुच्छेदमा छ, यो अनुच्छेदमा रहेको प्रश्नको उत्तर यस्तो हुन्छ। विनोद सबेर उठ्दै हुनेछन् अपूर्ण भविष्यतकाल बनाउँदा। उनी आफ्नो नित्यकर्म सकेर केही बेर पत्रपत्रिका पढ्दै हुनेछन्। उनी आमालाई भान्साको काममा सघाउँदै हुनेछन्। उनी खाना खाएर समयमा विद्यालय जाँदै हुनेछन्। यसरी तादा तैदैसँग नेछन् लाग्यो भने अपूर्ण भविष्यतकाल बन्छ। 8 नम्बरको प्रश्न पनि 2 अङ्कको छ। यसमा क र ख दुईटा प्रश्न छ 8 नम्बरमा पनि। र 2 नम्बरको लागि सम्भावनार्थकका फरक फरक क्रियापद प्रयोग गरी 4 वाक्यमा आफूले भविष्यमा गर्ने भ्रमणका बारेमा वर्णन गर्नुहोस् भन्ने प्रश्न छ। यसको उत्तर यस्तो हुन सक्छ। परीक्षा सकेपछि पोखरा घुम्न जाउँला, साथीहरू पनि हामीसँगै जालान्, टन्न फोटो भिडियो खिचौँला, 4 दिन मजाले घुमाउला। ख नम्बरमा छ पुरुष परिवर्तन गर्नुपर्नेछ। प्रथम पुरुषका वाक्यलाई तृतीय पुरुषमा परिवर्तन गरी अनुच्छेद पुनर्लेखन गर्नुहोस् भन्ने प्रश्नको उत्तर यहाँ अनुच्छेद छ। यो अनुच्छेदको उत्तर यस्तो हुन्छ। प्रथम पुरुषलाई तृतीय पुरुष बनाउँदा त्यो विद्यार्थी हो, उसका धेरै साथी छन्, उनीहरू विद्यालयमा विभिन्न विषय अध्ययन गर्छन्, उसलाई सामान्य ज्ञानतर्फ विशेष रुचि छ बनाउनु पर्ने हुन्छ। नम्बर 9 को प्रश्नको उत्तरका लागि 4 अङ्क प्राप्त हुन्छ। कोष्टकमा दिएका सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस् भन्ने प्रश्न हुन्छ। चारवटा प्रश्न हुन्छ, चारवटा प्रश्नको एक एक अङ्क प्राप्त हुन्छ। पहिलो प्रश्न छ, 2 दिन घुमेपछि म घर फर्कन्छु वाक्य विश्लेषण गर्दाखेरि म 2 दिन घुम्छु घर फर्कन्छु भनेर दुईटा वाक्यमा विश्लेषण गर्नुपर्ने हुन्छ। ख नम्बरमा छ, आफू त देशका डाँडाकाँडा घुमिन्छ कर्तृवाच्य बनाउँदाखेरि म त देशका डाँडाकाँडा घुम्छु बनाउनु पर्ने हुन्छ। गमा छ, तिमी कथा पढ्दैछौ प्रेरणार्थक बनाउँदाखेरि आमाले तिमीलाई कथा पढाउनुहुन्छ भन्ने उत्तर हुन्छ। घमा छ, सबैले असल काम गर्नुपर्छ भनी गुरुले भन्नुभयो लाई प्रत्यक्ष कथन बनाउँदाखेरि गुरुले भन्नुभयो कमा इन्भर्टेड कमा सबैले असल काम गर्नुपर्छ पूर्णविराम इन्भर्टेड कमा क्लोज गरेर प्रत्यक्ष कथन बनाउनु पर्ने हुन्छ। नम्बर 10 मा छ, अनुच्छेद दिएको छ, 4 अङ्कको अनुच्छेद छ। यो 4 अङ्कको अनुच्छेदमा पनि व्याकरणकै प्रश्न छ, त्यसको समाधान निम्न अनुसार अनुच्छेदबाट गर्न सकिन्छ। पहिलो प्रश्न छ, आफ्नो भाषा बोल्न छाड्यो भने त्यो भाषा क्रमशः हराउँदै जान्छ, यस वाक्यलाई अकरणमा बदल्नुहोस् भन्ने प्रश्न छ। यसलाई अकरण बनाउँदा आफ्नो भाषा बोल्न छाडेन भने त्यो भाषा क्रमशः हराउँदै जाँदैन भन्न बनाउनुपर्छ अकरण बनाउँदाखेरि। खमा छ, रेखाङ्कित वक्तामा शब्दको कारक र विभक्ति के हो भन्ने प्रश्न छ। वक्तामा शब्दको कारक अधिकरण कारक, विभक्ति सप्तमी विभक्ति हुन्छ। नम्बर गमा छ, हरेक व्यक्तिले आफ्नो मातृभाषा बोल्दा त्यो भाषा बाँच्छ, यस वाक्यको उद्देश्य के हो, विधेय के हो भन्ने प्रश्न छ। व्यक्ति उद्देश्य, बाँच्छ विधेय। घमा छ, वक्ता वा समुदायले आफ्नो मातृभाषा बोल्नै पर्छ, यस वाक्यलाई संयुक्त वाक्यमा परिवर्तन गर्नुहोस् भन्ने प्रश्न छ। यसको संयुक्त वाक्यमा परिवर्तन गर्दाखेरि वक्ताले आफ्नो मातृभाषा र समुदायले पनि आफ्नो मातृभाषा बोल्नै पर्छ बनाउनु पर्छ। नम्बर 10 सम्मको प्रश्न व्याकरणका प्रश्नहरू रहेका छन्, जसको अङ्कभार 28 रहेको छ र 11 नम्बरदेखि नेपाली विषयको प्रश्नपत्र निम्नअनुसार रहेको छ। 11 नम्बरमा गद्यांश पढी सोधेका प्रश्नको उत्तर दिनुहोस् भन्ने रहेको छ, जसको अङ्कभार 4 रहेको छ। अनुच्छेद छ, यो अनुच्छेद हेरेर तल प्रश्न छ, ती प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ, जसको समाधान निम्नअनुसार गर्न सकिन्छ। नम्बर 11 को अनुच्छेदको प्रश्नको उत्तरहरू निम्नअनुसार रहेका छन्। क नम्बरमा छ, बालबालिकालाई किन विशेष सुविधा आवश्यक पर्छ भन्ने प्रश्न छ। यसको उत्तर बालबालिका शारीरिक तथा मानसिक रूपमा परिपक्व नहुने भएकाले विशेष सुविधा आवश्यक पर्छ भन्ने उत्तर लेख्नुपर्ने हुन्छ। नम्बर खमा छ, बाल अधिकार भनेको के हो? बाल अधिकार भनेको बालबालिकालाई सामाजिक असुरक्षा, अशिक्षा, अवहेलना, तिरस्कार, शोषणबाट संरक्षण प्रदान गर्नु बाल अधिकार हो भनेर यसको उत्तर लेख्नुपर्ने हुन्छ। नम्बर गमा छ, बालबालिकाका अधिकार के के हुन् भन्ने प्रश्नको उत्तर घाँस बाँस कपास खेल मनोरञ्जन आराम शिक्षा स्वास्थ्य लगायतका विविध आदि अधिकारहरू बाल अधिकार हुन् भनेर उत्तर लेख्नुपर्छ। नम्बर घमा छ, बाल अधिकारको संरक्षण कसरी गर्न सकिन्छ? घाँस बाँस कपास शिक्षा स्वास्थ्य मनोरञ्जन खेल खेलका साथै आधारभूत आवश्यकताको परिपूर्तिका सुनिश्चित गरी बाल अधिकारको संरक्षण गर्न सकिन्छ भनेर छोटो मिठो प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ। यसरी एक अङ्कको प्रश्नको उत्तरका लागि 2 लाइनभन्दा बढी लामो लेखिराख्न आवश्यक पर्दैन। नम्बर 12 मा छ, जीवनी तयार पार्न शीर्षक लेखेर भन्ने प्रश्न छ, जसको लागि 4 अङ्क छुट्याएको छ। जीवनी वा कथामध्ये एउटा आउने गर्छ, जहाँ तारादेवी श्रेष्ठको जीवनी छ। उनको जन्म, जन्मस्थान, मातापिता, शिक्षा, उनको योगदान, उनले गरेका काम कारबाहीहरू, सम्मान, पुरस्कार, उनको निधन समेत यहाँ दिएको छ प्रश्नमा। प्रश्नमा स्क्रिनमा हेरेर जान्न सकिन्छ, जसलाई अनुच्छेदमा जीवनी तयार निम्न अनुसार पार्न सकिन्छ। तारादेवी श्रेष्ठ। संसारमा अनेकौं मान्छेहरू जन्मन्छन्। अरबौं मान्छेको भिडमा कोही मान्छे मात्र चर्चित बनेको पाइन्छ। तिनै चर्चित मान्छेहरूको भिडमा तारादेवी श्रेष्ठ एक चर्चित नाम हो। काठमाडौँको इन्द्रचोकमा विक्रम 2002 साल माघ 2 गते माता राधा कार्की र पिता कृष्णबहादुर कार्कीको कोखबाट जन्म भएको थियो। उनले सङ्गीतमा भारतको इलाहाबाद विश्वविद्यालयबाट विद्यावारिधिसम्मको औपचारिक अध्ययन गरेकी थिइन्। नेपाली साङ्गीतिक क्षेत्रमा चर्चित व्यक्तित्व तारादेवीको सङ्गीत यात्रा तिम्रो एक नजरको शिकार हुँ गीतको बोलबाट सुरु भएको थियो। रेडियो नेपालमा गायिकाको रूपमा लामो समयसम्म जागिरे जीवन बिताएकी तारादेवीले गीतहरू रेकर्ड गराउन भ्याएकी छिन्। थुप्रै कर्णप्रिय गीत गाएर नेपालीका मनमनमा बस्न सफल भएकी तारादेवी राष्ट्रिय गौरव र जातीय स्वाभिमान बढाउने खालका गीतहरू गाएर चर्चित बनेकी छिन्। उनका कालजयी गीतहरूका कारण जीवन सार्थक र अमरतुल्य बन्न सफल भएको छ। साङ्गीतिक क्षेत्रमा चर्चित बन्न योगदान दिए बापत उनलाई नेपाल सरकारले विभिन्न पुरस्कार तथा सम्मानहरूद्वारा सम्मानित गरेको छ। छिन्नलता पुरस्कार, जगदम्बाश्री पुरस्कार जस्ता चर्चित पुरस्कारबाट उनी सम्मानित भएकी छिन्। विधिको विधान भनौँ या भावीको लेखान्तर जन्मपछि मृत्यु निश्चित भएका कारण उनको मृत्यु पनि विक्रम सम्वत 2062 माघ 8 गते काठमाडौँमा शरीर देह त्याग भएको छ। विधिको विधान भनौँ या भावीको लेखान्तर जन्मपछि मृत्यु निश्चित भएका कारण उनको मृत्यु पनि विक्रम सम्वत 2062 माघ 8 गते काठमाडौँमा शरीर देह त्याग गरे पनि उनी सबै नेपाली सामु साङ्गीतिक क्षेत्रमा ढुकढुकी बनेर सफल गायिकाको रूपमा अमर साधक बनेकी छिन्। यसरी बुँदाका आधारमा जीवनी तयार पार्न सकिन्छ। नम्बर खमा छ प्रश्न, मानिस बलवान कि प्रकृति बलवान भन्ने शीर्षकको प्रकृति बलवान भन्ने पक्षमा वाद विवादको नमुना तयार पार्नुहोस् भन्ने प्रश्न छ। यस प्रश्नको उत्तर वा वाद विवाद निम्नअनुसार रहेको छ।
मानिस बलवान कि प्रकृति बलवान यसको शीर्षक छ। यसको पक्षमा निम्नअनुसार वाद विवाद तयार पार्न सकिन्छ। आदरणीय सभापति महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथि, निर्णायक मण्डल, शिक्षक शिक्षिका तथा प्रतिस्पर्धी एवं सम्पूर्ण विद्यार्थी साथीहरू, आज म मानिसभन्दा प्रकृति बलवान भन्ने गम्भीर र सान्दर्भिक विषयको पक्षमा आफ्ना भनाइहरू राख्न प्रस्तुत गर्दछु। प्रकृति सृष्टिको मूल स्रोत हो। मानिस, पशु, वनस्पति, जलवायु सबै प्रकृतिकै अंश हुन्। मानिसले आफूलाई पृथ्वीको सबैभन्दा बुद्धिमान प्राणी माने पनि ऊ प्रकृतिको सीमाभन्दा बाहिर जान सकेको छैन। जब प्रकृतिले आफ्नो स्वरूप बदल्छ तब मानिसको समस्त उपलब्धि क्षणभरमै धराशायी हुन सक्छ। यसको उदाहरण हामीले हाम्रै देशमा विक्रमसम्म 2072 सालको विनाशकारी भूकम्पको पीडा भोग्यौँ। केही सेकेन्डको कम्पनले हजारौँ मानिसहरूको ज्यान लियो। ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक सम्पदाहरू ध्वस्त भए। हजारौँ मानिसहरू घरबारविहीन भए। कयौँ बुवा आमाका कोख रित्ते, कयौँ चेलीहरूको सिन्दुर पुछे, कयौँ छोराछोरीहरू टुरा बने, कयौँ मानिसहरू चोटपटक लागि अपाङ्ग बने। यस घटनाले विज्ञान प्रविधिको अहङ्कारलाई पनि चुनौती दियो। त्यसैगरी अर्को यसको सबैभन्दा विश्वव्यापी उदाहरण हो कोभिड-19 महामारी। एउटा सूक्ष्म भाइरसले विश्वका शक्तिशाली राष्ट्रहरूलाई समेत घुँडा टेक्न बाध्य बनायो। अत्याधुनिक प्रविधि, बलियो अर्थतन्त्र, शक्तिशाली सैन्य क्षमता भएका देशहरू पनि केही समयका लागि असहाय भए। उद्योग धन्दाहरू बन्द भए, विद्यालयहरू बन्द भए, सहरहरू सुनसान भए र मानव सभ्यता नै ठप्प जस्तै बन्यो। लाखौँ मानिसहरूले ज्यान गुमाउनु पर्यो। मानिस मानिस बीच नै डराउनु पर्ने, जोगिनु पर्ने बाध्यात्मक स्थिति सिर्जना भयो। यसले स्पष्ट रूपमा देखायो कि मानिस जति नै प्रगतिशील, शक्तिशाली भए पनि प्रकृतिको अगाडि ऊ निरीह नै रहन्छ। आज विश्व जलवायु परिवर्तनको चपेटामा छ। अत्याधिक गर्मी, डढेलो, हिमाल पग्लिनु, अनियमित वर्षा हुनु, यी सबै प्रकृतिको प्रतिक्रिया हुन्। मानिसले प्रकृतिको दोहन गर्यो, तर परिणामस्वरूप प्रकृतिले पनि आफ्नो शक्ति देखाइरहेको छ। जनाउ घन्टी बज्छ। अन्त्यमा यी सम्पूर्ण उदाहरणहरूले के पुष्टि गर्छन् भने मानिस प्रकृतिको सानो अंश मात्र हो। अन्ततः नियन्त्रण प्रकृतिकै हातमा छ। मानिसले प्रकृतिलाई जित्ने होइन, बुझ्ने र सम्मान गर्ने प्रयास गर्नुपर्छ, अन्यथा हाम्रो जीवन सङ्कटमा पर्न सक्छ। त्यसैले हामीले सधैँ प्रकृतिको सम्मान गरौँ, प्रकृतिलाई बिथोल्ने काम कहिले नगरौँ भन्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। अन्तिम घन्टी बज्छ भनेर वाद विवादलाई टुङ्ग्याउन सकिन्छ।
नम्बर 13 मा कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेर दुईवटा प्रश्न छ, क र खमा 4 अङ्कको छ। यसका लागि सार्वजनिक स्थलमा थुप्रिएको फोहोर समयमै व्यवस्थापन गर्न अनुरोध गर्दै आफ्नो वडाको वडाध्यक्षलाई लेख्ने निवेदनको नमुना तयार पार्नुहोस् भनेर कार्यालय चिठी सोधिएको छ। यस कार्यालय चिठी लेख्दा सुरुमा मिति लेख्नुपर्छ 2082-11-15। सम्बोधन गर्नु पर्यो। त्यसपछि श्री वडाध्यक्षज्यू, वडा कार्यालय, बिर्तामोड 2, झापा। विषय फोहोर व्यवस्थापन सम्बन्धमा। महोदय, उपरोक्त विषयमा यस वडा अन्तर्गत पर्ने चारपाने बिर्तामोड क्षेत्रमा विगत केही समयदेखि नियमित रूपमा फोहोर सङ्कलन नहुँदा सार्वजनिक स्थानमा अत्याधिक फोहोर थुप्रिएको अवस्थाबारे यहाँको ध्यानाकर्षण गराउन चाहन्छु। उक्त स्थानमा आवासीय क्षेत्र तथा सार्वजनिक आवागमन हुने स्थान भएकोले फोहोरको थुप्रोबाट दुर्गन्ध फैलिएको छ। सरसफाइको अभावका कारण विभिन्न सरुवा रोग फैलिने जोखिम बढेको छ भने यसले स्थानीय बासिन्दाको दैनिकीमा प्रत्यक्ष असर पारेको छ। साथै यसले वातावरणीय स्वच्छता, सार्वजनिक स्वास्थ्य र वडाको समग्र सौन्दर्यमाथि नकारात्मक प्रभाव पारेको छ। अत उक्त समस्यालाई गम्भीर रूपमा लिई सम्बन्धित निकाय मार्फत शीघ्र फोहोर व्यवस्थापन तथा नियमित सरसफाइको व्यवस्था मिलाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। निवेदक सुयोग पौड्याल, बिर्तामोड 2, झापा। यसरी निवेदक पनि लेख्नुपर्ने हुन्छ। ख नम्बरमा छ, आफ्नो विद्यालयले आयोजना गरेको कुनै खेलकुद कार्यक्रमको समाचार तयार पार्नुहोस् भन्ने प्रश्न छ। यसलाई समाचार तयार पार्दा निम्नअनुसार पार्न सकिन्छ। खमा छ समाचार तयार पार्ने। समाचार तयार पार्दाखेरि निम्नअनुसार तयार पार्न सकिन्छ। बिर्तामोड फागुन 7 गते निधि माध्यमिक विद्यालयद्वारा आयोजित वार्षिक खेलकुद कार्यक्रम बिहिबार भव्य रूपमा सम्पन्न भएको छ। विद्यालय प्राङ्गणमा आयोजित उक्त कार्यक्रम विद्यार्थी, शिक्षक तथा अभिभावकको उत्साहजनक सहभागिता रहेको थियो। कार्यक्रमको उद्घाटन प्रमुख अतिथिका रूपमा उपस्थित वडा अध्यक्षले गरेका थिए। उद्घाटन मन्तव्य राख्दै उनले भने, खेलकुदले विद्यार्थीको शारीरिक मात्र नभई मानसिक तथा सामाजिक विकासमा समेत महत्त्वपूर्ण योगदान पुर्याउँछ। विद्यालयले यस्ता कार्यक्रम नियमित रूपमा आयोजना गर्नु सकारात्मक कदम हो। कार्यक्रम अन्तर्गत 100 मिटर दौड, 200 metre relay, high jump, long jump, kabaddi, volleyball, football प्रतियोगिता सम्पन्न भएको थियो। विभिन्न कक्षाका विद्यार्थीहरूले आफ्नो प्रतिभा प्रस्तुत गरेका थिए। प्रतिस्पर्धात्मक र रोमाञ्चक खेलहरूका कारण कार्यक्रम थप आकर्षक बनेको थियो। खेलकुद प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने विद्यार्थीहरूलाई पदक, प्रमाणपत्र तथा ट्रफी प्रदान गरिएको थियो। समग्र अङ्कका आधारमा कक्षा 9 ए समूह प्रथम, कक्षा 10 बी समूह द्वितीय र कक्षा 8 ए समूह तृतीय घोषित भएका छन्। कार्यक्रमको समापन विद्यालयको प्रधानाध्यापकद्वारा समापन गरिएको थियो। समापन मन्तव्य राख्दै प्रधानाध्यापकले खेलकुदले विद्यार्थीमा अनुशासन, आत्मविश्वास र सहकार्य भावना विकास गर्ने उल्लेख गर्दै आगामी वर्ष अझ व्यवस्थित र व्यापक रूपमा कार्यक्रम सञ्चालन गर्ने प्रतिबद्धता गरे। उनले कार्यक्रम सफल बनाउन अहोरात्र खटिने खेलकुद संयोजक, शिक्षक, कर्मचारी तथा सक्रिय सहभागिता जनाउने विद्यार्थीहरूप्रति आभार प्रकट गरे। कार्यक्रमको अन्त्यमा सहभागी सम्पूर्ण विद्यार्थीहरूले खेल भावनालाई आत्मसात गर्दै आगामी दिनमा अझ उत्कृष्ट प्रदर्शन गर्ने प्रतिबद्धता जनाएका थिए। उल्लासमय वातावरणबीच कार्यक्रम र औपचारिक रूपमा समापन भएको थियो। यसरी समाचारको नमुना तयार पार्न सकिन्छ।
नम्बर 14 मा अनुच्छेदबाट बुँदा टिप्नुहोस् भन्ने प्रश्न रहन्छ। त्यसको 2 अङ्क रहन्छ। पहिले पहिले एउटै अनुच्छेदबाट बुँदा टिपोट र सारांश लेखन गर्नुपर्ने हुन्थ्यो, तर अहिले बुँदा टिपोटको छुट्टै अनुच्छेद र सारांश लेखनको छुट्टै अनुच्छेद आउने गर्छ।
14मा बुँदा टिप्नुहोस् भनेको छ। यसमा बुँदा मात्रै टिप्नुपर्छ, सारांश लेख्नु पर्दैन। यो अनुच्छेदका आधारमा मुख्य बुँदाहरू टिपोट गर्नुपर्छ। यहाँ टिपिएको बुँदाहरू निम्नअनुसार छन्। नागरिकले आफ्ना घर वरिपरि सरसफाइ गर्दा सम्पूर्ण गाउँ सहर सफा हुने पहिलो बुँदा छ। दोस्रो बुँदा छ कृषकले मेहनतपूर्वक अन्न उत्पादन गर्दा सबैले खान पाउने दोस्रो बुँदा छ। तेस्रो बुँदामा छ समाजका सदस्यले एकअर्काको अस्तित्वको सम्मान गर्दै आफ्नो दायित्व पुरा गर्दा आदर्श समाज बन्ने भन्ने तेस्रो बुँदा छ। चौथो बुँदामा छ शिक्षक र कर्मचारीले पेसाप्रति निष्ठा देखाउँदै सेवा गरेमा कर्तव्य पुरा भएर समाज व्यवस्थित हुने भन्ने बुँदा टिपोट गर्न सकिन्छ। बुँदा टिपोट गर्दाखेरि असमापक क्रियापदको प्रयोग गर्नुपर्छ। नम्बर 15मा दिएको अनुच्छेदका आधारमा सारांश लेखन गर्नुपर्ने हुन्छ। त्यसका लागि 3 अङ्क छुट्याइएको हुन्छ। पहिले पहिले एउटै अनुच्छेदबाट बुँदा टिपोट र सारांश लेखन गर्ने प्रश्न आउँथ्यो भने अहिले 14मा बुँदा टिपोट 2 अङ्क र 15मा सारांश लेखन 3 अङ्क छुट्टा छुट्टै रहन्छ। यो अनुच्छेदको आधारमा सारांश लेख्दाखेरि पहिले शीर्षक आधुनिक विज्ञान भन्ने शीर्षक, नेपालले परापूर्वकालदेखि नै ज्ञानलाई आधुनिक विज्ञानसँग जोड्दै शिक्षालाई प्रगतिशील बनाएको छ। देशले व्यावसायिक र आधुनिक कृषि शिक्षामा जोड गरी नेपाली उत्पादन विश्वस्तरमा चिनाउने प्रयास गरिरहेको छ। यसका लागि शिक्षा प्रणालीमा लगानी पहुँच विस्तार गर्न आवश्यक छ भन्न 1/3 सारांश लेखिएको छ। यहाँ प्रश्नमा रहेको जम्मा शब्द सङ्ख्या 85, 1/3 शब्द सङ्ख्या 29 र लेखिएको शब्द सङ्ख्या 30। दुई तिनवटा शब्दहरू तलमाथि पर्दैमा, बढी हुँदैमा कम हुँदैमा केही फरक पर्दैन, त्यसकारण सारांश तयार पार्न सकिन्छ। नम्बर 16मा दुईवटा प्रश्न हुन्छ। दिएको प्रश्नको उत्तर दिनुहोस् भन्ने छ, जसको 4-4 अङ्क छुट्याएको छ, 8 अङ्क जम्मा। र कमा दिएको अनुच्छेद 4 अङ्कको र खमा दिएको अनुच्छेद 4 अङ्क। यसरी यहाँ एउटा कविताको कवितांश छ। पहाड भन्छ पसिना पाए म स्वर्ग भुलाउँथे, तराई भन्छ सिँचाइ पाए म सुन झुलाउँथे, के छ र गाह्रो होस्टेमा हिँसे सबैले मिलाए, सबैले चोखो श्रम र सिप स्वदेशमै लगाए। यो श्रम र सिप कविताबाट दिएको कवितांश छ। यो कवितांशमा प्रश्न छ दुईटा, दुई दुई अङ्कको। हामी कसरी देश विकास गर्न सक्छौँ भन्ने प्रश्न छ। यसको उत्तर हामी लेख्दाखेरि देश विकास गर्न सबैले मिलेर मेहनत गर्नुपर्छ। पहाड र तराईका मानिसहरूले आफ्ना खेत र जमिनको काम इमान्दारीसँग गर्नुपर्छ। पहाडमा जमिन उर्वर बनाएर उत्पादन बढाउन र तराईमा सिँचाइको राम्रो व्यवस्थापन गरेर खेती गर्नाले देशको उत्पादन बढ्छ। त्यसैगरी हाम्रा सिप र ज्ञान प्रयोग गरेर उद्योग, सेवा र अन्य काममा योगदान दिनुपर्छ। जब सबैले आफ्नो श्रम र सिप प्रयोग गर्छन् तब मात्र हाम्रो देश समृद्ध र विकासशील बन्न सक्छ भनेर 2 अङ्कको उत्तरका लागि 5 वाक्यमा उत्तर तयार पार्नुपर्ने हुन्छ। खमा छ प्रश्न, माथिको कवितांशको मूल भाव के हो भन्ने प्रश्न छ। यस प्रश्नको उत्तरका लागि कविताले मेहनतको महत्त्व देखाउँछ। पहाड र तराईका मानिसहरूले आफ्नो परिश्रमबाट फल र लाभ पाउँछन्। स्वर्ग भुलाउने र सुन झुलाउँथे भन्ने शब्दले मेहनतको फल मिठो र मूल्यवान हुन्छ भन्ने कुरा जनाउँछ। यसले सिकाउँछ कि देशको समृद्धि र विकास सबैको श्रम अनिवार्य छ र प्रत्येक नागरिकले आफ्नो श्रम र सिप सदुपयोग गर्नुपर्छ भनेर 5 वाक्यमा उत्तर तयार पार्नुपर्ने हुन्छ। नम्बर 16 को ख नम्बरमा 4 अङ्कको अर्को अनुच्छेद छ। दिएको जीवनीको अंश पढी सो दिएका प्रश्नको उत्तर दिनुहोस् भन्ने प्रश्न रहन्छ। यस प्रश्न अनुच्छेद निम्न अनुसार छ। निबन्धको अंश, सरी जीवनीको अंश। यो जीवनीको अंश पढेर प्रश्नहरू तल दिएको छ। यो प्रश्न पहिलो प्रश्न छ, देवकोटाको जागिरे अवधिलाई किन स्वर्णकाल भनिएको हो भन्ने प्रश्न छ। अनुच्छेद यहाँ छ। यो अनुच्छेदका आधारमा जीवनीको अंशबाट उत्तर तयार पार्न सकिन्छ 5 वाक्यमा। देवकोटाले 34 वर्षको उमेरमा नै खण्डकाव्य तयार पारे, महाकाव्यको रचना गरे, कथा, कविता, गीत, निबन्ध जस्ता थुप्रै कृतिहरू तयार पारे। उनको यो छोटो समयावधिलाई स्वर्णकाल मानिन्छ। भाषानुवाद परिषदमा नेपाली लेखकको रूपमा जागिरे भए। दोस्रो प्रश्न छ, निरङ्कुशता विरुद्धको आन्दोलनलाई देवकोटाले कसरी सहयोग गरे भन्ने प्रश्न छ। यस प्रश्नको उत्तर पनि 5 वाक्यमा लेख्नुपर्छ। यस प्रश्नको उत्तरका लागि प्रजातान्त्रिक आन्दोलनलाई सफलतामा सक्रिय रहे। आन्दोलन सफल पार्नका लागि उनी 2004 सालमा घर परिवारबाट सम्पर्कविहीन बने। उनी भारतको बनारस पुगेर प्रवासी बने। त्यहाँ उनले युगवाणी पत्रिका मार्फत निरङ्कुशता विरुद्ध विद्रोह बाणी फुकिरहे। यसरी राणा विरुद्धको आन्दोलनमा देवकोटाले सहयोग गरिरहे। यो 2 अङ्कको उत्तरका लागि लेखिने 5 वाक्यमा लेखिने प्रश्नको उत्तर हो। प्रश्न नम्बर 17 मा प्रश्न उत्तर रहेको छ पाठबाट। नेपालमा आयुर्वेद चिकित्सा पद्धतिलाई व्यवस्थित एवं लोकप्रिय बनाउन के के गर्नु पर्ला, तर्क दिनुहोस् भन्ने प्रश्न छ। यसको लागि 4 अङ्क छुट्याइएको छ। यस प्रश्नको उत्तरका लागि निम्नअनुसार उत्तर तयार पार्न सकिन्छ। नेपालमा आयुर्वेद चिकित्सा पद्धति प्राचीन कालदेखि नै प्रयोग हुँदै आएको छ। यो केवल रोगको उपचार गर्ने प्रणाली मात्र होइन, शरीर, मन र वातावरणबीच सन्तुलन कायम राख्ने जीवनशैली सम्बन्धित पद्धति हो। आयुर्वेदमा मानिसको स्वास्थ्य 3 प्रमुख दोष वात, पित्त र कफको सन्तुलनमा निर्भर हुन्छ। यी दोषहरूको असन्तुलन हुँदा विभिन्न रोगहरू देखिन्छन्। आयुर्वेदले खानपान, जीवनशैली, औषधि र व्यापारिक सुधार मार्फत रोगको उपचार गर्छ।
नेपालमा आयुर्वेदलाई व्यवस्थित र लोकप्रिय बनाउने सबैभन्दा पहिले गुणस्तरीय शिक्षा र प्रशिक्षण आवश्यक छ। विद्यालय, कलेज र प्रशिक्षण केन्द्रहरूमा आयुर्वेद सम्बन्धी पाठ्यक्रम राखेर योग्य चिकित्सक तयार गर्नुपर्छ। यसका साथै जनस्तरमा स्वास्थ्य शिविर, कार्यशाला र जनचेतना कार्यक्रम सञ्चालन गर्न मानिसलाई आयुर्वेदिक जीवनशैली, रोग रोकथाम र औषधि प्रयोग सम्बन्धी पुस्तक, पोस्टर, रेडियो, टेलिभिजन र सामाजिक सञ्जाल मार्फत पनि प्रचार प्रसार गर्न सकिन्छ। सरकारी सहयोगले पनि आयुर्वेदलाई लोकप्रिय बनाउन ठूलो भूमिका खेल्छ। सरकारले छुट्टै नीति, बजेट बनाएर सरकारी अस्पतालमा आयुर्वेदशील विभाग स्थापना गर्नुपर्छ। यसले ग्रामीण क्षेत्रसम्म आयुर्वेदिक उपचारको पहुँच पुर्याउँछ र जनविश्वास बढाउँछ। आयुर्वेदिक औषधि उत्पादनलाई व्यवस्थित, गुणस्तरीय र सुरक्षित बनाउनुपर्छ। गुणस्तरीय औषधि र चिकित्सा सेवाले मानिसलाई विश्वास दिलाउँछ र पद्धतिलाई अझ लोकप्रिय बनाउँछ। त्यसैगरी अनुसन्धान र आधुनिक विज्ञानसँगको मेलले आयुर्वेदलाई समय सापेक्ष बनाउँछ। नयाँ रोग, औषधिको प्रभावकारिता र उपचार विधिबारे अनुसन्धान गर्न पद्धतिलाई आधुनिक र प्रभावकारी बनाउन सकिन्छ। आयुर्वेदले केवल शारीरिक रोगको उपचार मात्र गर्दैन, मानसिक स्वास्थ्यमा पनि ठूलो योगदान दिन्छ। यसले रोग रोकथाम, जीवनशैली सुधार र दीर्घायु बढाउन सहयोग पुर्याउँछ। यदि शिक्षा, सरकारी सहयोग, जनचेतना, गुणस्तरीय औषधि उत्पादन, अनुसन्धानमा ध्यान दिन्छ भने नेपालमा आयुर्वेद चिकित्सा पद्धति व्यवस्थित, परोपकार, लोकप्रिय बन्न सक्छ। यसले केवल स्वास्थ्य सुधारमा मात्र होइन, हाम्रो प्राचीन ज्ञान, परम्परा र सांस्कृतिक पहिचानको संरक्षणमा पनि ठूलो योगदान पुर्याउँछ। 4 अङ्कको प्रश्नको लागि कम्तीमा 3 अनुच्छेदमा उत्तर तयार पार्नुपर्ने हुन्छ। नम्बर 18, 18मा व्याख्या गर्नुहोस् भन्ने प्रश्न रहन्छ। 4 अङ्कको दुईवटा प्रश्न हुन्छ, त्यो मध्ये एउटा उदाहरणको व्याख्या गर्नुपर्छ। यहाँ कमा छ, समर्पित भएका छन् जो सदा न्याय खातिर संसारमा उठेका छन् तिनैका विजय शिर भन्ने प्रश्न छ, कवितांश छ। यो कवितांश उज्यालो यात्रा कविताको कवितांश हो। यस कविताको व्याख्या निम्नानुसार गर्न सकिन्छ। सुप्रसिद्ध लेखक रामप्रसाद ज्ञावलीद्वारा लिखित उज्यालो यात्रा कविता कक्षा 10 को उत्कृष्ट कवितामध्ये एक हो। यस पाठले जीवनमा सत्य, न्याय, इमान्दार र कर्मको महत्त्वलाई व्यक्त गर्छ। अनुष्टुप छन्दमा रचित कविताले जीवन दर्शनको मार्ग प्रष्ट पारेको छ। सङ्घर्षले नै सत्कर्म प्राप्त हुन्छ भन्ने भाव कवितामा प्रस्तुत छ। प्रस्तुत कवितांश अनुसार यसले देखाउँछ कि जसले आफ्नो जीवन न्याय र सत्यको लागि समर्पित गर्छ उनी नै अन्ततः समाजमा सम्मान, सफलता र विजय प्राप्त गर्छन्। समर्पित भन्नाले आफ्नो समय, श्रम र क्षमता अन्य मानिसको भलो र समाजको हितका लागि अर्पण गर्नु हो। संसारमा जीवन सधैँ सजिलो हुँदैन। कठिनाइ, चुनौती र विरोधका बावजुद पनि यदि मानिसले सत्यको पक्षमा अडिग रहन्छ भने उनी सफल प्रतिष्ठित हुन्छन्। जसले आफ्नो स्वार्थका लागि मात्र काम गर्छ उसले दीर्घकालीन सफलता प्राप्त गर्न सक्दैन। जीवनमा कर्म, धैर्य र लगनशीलताको महत्त्व पनि देखाउँछ। जब हामी आफ्नो कर्म इमान्दारी र मेहनतसाथ गर्छौँ तब हाम्रो प्रयास समाज र राष्ट्रका लागि उपयुक्त हुन्छ। न्याय र सत्यका लागि उठ्ने व्यक्ति केवल आफ्नो व्यक्तिगत फाइदामा सोच्दैन, तर सबैको भलाइ र समाजको प्रगतिमा ध्यान दिन्छ। यसरी आफ्नो जीवनलाई न्याय, सत्य र इमान्दार गर्नका लागि समर्पित गर्नाले हामीले समाजमा सकारात्मक उदाहरण प्रस्तुत गर्न सक्छौँ। अन्त्यमा पाठले हामीलाई सिकाउँछ कि सत्य र न्यायका लागि समर्पित व्यक्ति नै वास्तविक विजयशील र आदर्श मानिन्छ र उनीहरूको जीवनले अरूलाई प्रेरणा दिन्छन्। यसरी न्याय, सत्य र परिश्रमको मार्ग अपनाउने जीवनको सफलता र सम्मानको आधार हो। प्रश्न नम्बर 18कै खमा अर्को पनि व्याख्या गर्ने अप्सन रहन्छ, दुईटा मध्ये एउटा गर्नुपर्छ। यहाँ दुवै प्रश्नको उत्तरको व्याख्या गरिएको छ। दुवै छाक भोकभोकै भएर भोकभोकै मर्नु परे पनि आफ्नै गाउँमा मर्नु जाति भन्ने प्रश्न छ। यस प्रश्नको व्याख्या गर्दाखेरि निम्नानुसार उत्तर पाउन सकिन्छ। कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा समावेश घरको माया एकाङ्कीमा आएका दुवै छाक भोकभोकै भएर भोकभोकै मर्नु परे पनि आफ्नै गाउँमा मर्न जाति भन्ने वाक्यले आफ्नो जन्मभूमि र गाउँप्रतिको अतुलनीय मायालाई सुन्दर तथा प्रभावकारी रूपमा व्यक्त गर्छ। यस वाक्यको सारांश यस्तो छ कि मानिसले चाहे भोक, अभाव र कठिनाई सहनु पर्यो भने उसले त्यसबाट भाग्न खोज्ने होइन, आफ्नै गाउँ र माटोमा बाँच्न र अन्त्यसम्म बाँच्ने इच्छा राख्छ। प्रस्तुति अनुसार गाउँ केवल बस्ने स्थान मात्र होइन, त्यो संस्कार, पहिचान र आत्मसम्बन्धको प्रतीक पनि हो। मानिसको मनमा जन्मभूमि, गाउँ र परिवारको प्रति गहिरो लगाव र सम्मान हुन्छ। उसले जसलाई कठिनाई सहितको जीवनयापन पनि स्वीकार गर्न प्रेरित गर्छ। उदाहरणका रूपमा वाक्यले देखाउँछ कि परदेशी भूमिमा धेरै पैसा कमाए पनि यदि मानिसले आफ्नो आत्मसम्मान र मौलिक परिचय आफ्नो माटो र आफ्नो घर त्याग्नु पर्यो भने त्यो जीवन उसको लागि स्वीकार्य हुँदैन। यसैले भोकभोकै मर्नु परेको भए पनि आफ्नै गाउँमा मर्नु उत्तम र सम्मानजनक ठानिन्छ, किनकि घर र गाउँको माया जीवनको सबैभन्दा ठुलो मूल्य हो र यसले मानिसलाई जहाँसुकै पुगे पनि आफ्नो पहिचान तथा स्वाभिमान बचाइरहन प्रेरित गर्छ। प्रस्तुत एकाङ्कीमा पनि बतासेको माध्यमबाट आफ्नो गाउँ, घर र देश सबैभन्दा प्यारो हुन्छ, सुन्दर हुन्छ। त्यसकारण जननी जन्मभूमि स्यात् स्वर्गादपि गरीयसीको भाव प्रकट हुन्छ। नेपाली मन, नेपालीपन, आत्मीयता अमर रहन्छ। छिमेकी जिउँदाको जन्ती र मर्दाको मलामी भएको हुनाले यो वाक्यांश राष्ट्रभावले ओतप्रोत रहेको छ भनेर व्याख्या गर्न सकिन्छ। प्रश्न नम्बर 19मा समीक्षात्मक उत्तर दिनुहोस् भन्ने प्रश्न रहन्छ। यो लामो उत्तर हो, 7 अङ्कको छ। यसका लागि निम्नानुसार उत्तर लेख्न सकिन्छ। प्रश्न यहाँ छ, कृष्ण रायले धेरैसँग सङ्गत गरेनन्, तर जतिसँग सङ्गत गरे सबैलाई तिनीसँग बाप बैर साध्ने कुनै न कुनै न्यु दिए। कस्तो अचम्म, निर्दोष कुरामा पनि बनाउने साधन लुकिरहेको देखिन्छ। भोलिपल्ट यस घटनाको जाँचबुझ पुलिसको इन्सपेक्टर तिनलाई सोधे, तपाईँलाई कसैमाथि शङ्का छ? कृष्ण रायले गम्भीर भएर उत्तर दिए, रामे, केदार, युवक, गोविन्द पण्डित, कन्हैया मास्टर, बुधे लीला, पुष्पराज, रामचन्द्र पराजुली dot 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 dot. यो अनुच्छेद दिएको छ। यो अनुच्छेदको आधारमा 7 अङ्कको प्रश्न लेख्नुपर्नेछ। यही अनुच्छेदभित्रबाट मात्र उत्तर लेख्दाखेरि अपुग हुने भएकाले यो अनुच्छेदलाई आधार मानेर पाठबाट उत्तर तयार पार्नुपर्ने हुन्छ, जसको प्रश्न उत्तर निम्नअनुसार रहेको छ। प्रश्न छ, कृष्ण रायका मनमा उत्पन्न मानसिक उतार चढावलाई शत्रु कथाका आधारमा समीक्षा गर्नुहोस् भन्ने प्रश्न छ। यो प्रश्नको उत्तर लामो उत्तर भएकाले निम्नानुसार उत्तर लेख्नुपर्ने हुन्छ। शत्रु कथा नेपाली साहित्यका प्रतिष्ठित लेखक विश्वेश्वर प्रसाद कोइरालाद्वारा लेखिएको मनोवैज्ञानिक कथा हो। यस कथामा मुख्य पात्र कृष्ण रायको मनोवैज्ञानिक उतार चढावलाई विभिन्न तरिकाले प्रस्तुत गरिएको छ। नेपाली समाजमा घट्ने विभिन्न घटनाहरूको माध्यमबाट सूक्ष्म रूपमा अध्ययन गरी त्यसबाट हुने समस्या यस कथामा देखाइएको छ। आफूलाई आजाद शत्रु ठान्ने कृष्ण राय मनोरोगीका रूपमा यस कथामा प्रस्तुत गरिएको छ। कथाको सुरुमा कृष्ण राय सामान्य र आत्मविश्वासी पात्रको रूपमा प्रस्तुत हुन्छन्। उनी आफूलाई शत्रुविहीन, इमान्दार र निष्पक्ष ठान्छन्। बाप बैरी साटिन्छ कि भन्ने डरले घरबाट बिना काम पाइला नसार्ने कृष्ण राय आफ्नै घरमा लट्ठी प्रहार भएपछि झस्किन्छन्। जीवनभर न्यायमूर्ति बन्न अरूलाई न्याय दिनु उनले आफ्नो प्रमुख कर्तव्य ठान्थे। निष्पक्ष निर्णय दिएर झगडालुको मध्यस्थ बन्नु उनको पहिचान नै बनिसकेको थियो। उनको निर्णयलाई गाउँलेहरूले शिरोधार्य गर्थे। 45 वर्षको उमेरसम्म कुनै विवादमा नफसेका उनी आफूलाई आजाद शत्रु ठान्थे। कृष्ण राय कार्य तथा व्यवहारमा अन्य मानिससँग ठूलो द्वेष राख्दैनथे। उनी आफूले कसैलाई जीवनभर कहिले पनि दुःख नदिएको विश्वास गर्थे। तर अचानक एक साँझ आफ्नै घरमा सुतेको अवस्थामा कसैले उनलाई लट्ठीको झटारो प्रहार गर्दा उनको मनमा पहिलोपटक शङ्का र भ्रम उत्पन्न हुन्छ। यस्तो घटनालाई उनले सामान्य व्यवहार नठानी ज्यान लिन खोज्ने परम शत्रुताका रूपमा अर्थ लगाउन बाध्य भए। यसो गर्दा उनको मनमा रिस द्वन्द्व पनि बढ्छ। उनी आफ्नो सम्पर्कमा आएका सबै मानिसलाई शङ्काको दायरामा राख्छन्। गोविन्द पण्डित, मास्टर, नोकर र अन्य मानिस सबैलाई सम्भावित शत्रु ठान्न थाल्छन्। कथाको अन्त्यतिर उनले बिस्तारै बुझ्छन् कि वास्तविक शत्रु कोही अरू वियोगी व्यक्ति नभएर बरु आफ्नै मनभित्र सन्देह, नकारात्मक सोच र पूर्वाग्रह नै शत्रु छ। यस सोचाइले उनको मनलाई शान्ति र आत्मपरीक्षणतर्फ उन्मुख गराउँछ। समग्रमा शत्रु कथाले देखाउँछ कि सामान्य मान्छेको मनमा एकैचोटि कसरी शङ्का, डर, भ्रम, असुरक्षा र शत्रुता जस्ता मनोवैज्ञानिक अवस्थाहरू उत्पन्न गर्न सक्छन्। कथा अन्त्यसम्म कृष्ण रायले आफ्नै मानसिकता उतार चढावलाई आत्मविश्लेषण मार्फत पार गर्छन् र वास्तविकता बुझ्छन्। आफ्नो मनको शान्तिका लागि शत्रु निमिट्यान्न पार्नका लागि जीवनभर सङ्गत गरेका शङ्कास्पद व्यक्तिहरूलाई प्रहरीमा उजुरी दिएर मनको विचलन दोष मेटाउने चाहना व्यक्त गर्छन्। यसरी लामो प्रश्नको उत्तर लेख्न सकिन्छ। प्रश्न नम्बर 19 मा पनि दुईवटा प्रश्न हुन्छ, त्यसमा दुईवटा मध्ये एउटाको उत्तर लेख्नुपर्ने हुन्छ। यहाँनिर दुवै प्रश्नको उत्तर लेखिएको छ। दिएको निबन्धांश पढी सोधेको प्रश्नको उत्तर दिनुहोस् भन्ने प्रश्न छ। क को गरे पनि ख को गरे पनि दुई मध्ये एक गर्नुपर्ने हुन्छ। यहाँ एउटा अनुच्छेद छ, निबन्धको अंश छ, यो अंशको आधारमा यहाँ प्रश्न छ। पख्नुस निबन्धमा नेपाली समाजका कस्ता पक्षमाथि व्यङ्ग्य गरेको छ, समीक्षा गर्नुहोस् भन्ने प्रश्न छ। यस प्रश्नको उत्तर निम्नअनुसार हुन्छ। कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा समावेश पख्नुस निबन्धका लेखक भैरव बर्याल हुन्। यो निबन्ध व्यङ्ग्यात्मक शैलीमा लेखेको सामाजिक आलोचना हो। लेखकले सामान्य जस्तो देखिने पख्नुस भन्ने शब्दलाई प्रतीकका रूपमा प्रयोग गरी नेपाली समाजमा व्याप्त विभिन्न विकृति र कमजोरीमाथि तीखो व्यङ्ग्य प्रहार गरेका छन्। यस निबन्धमा सबैभन्दा बढी व्यङ्ग्य गरेको पक्ष ढिलासुस्ती र कामचोर प्रवृत्ति हो। नेपाली समाजमा कामलाई समयमा सम्पन्न नगर्ने, सधैँ टार्ने र अहिले होइन पछि भन्ने बानी व्यापक रहेको देखाइएको छ। पख्नुस शब्द यही ढिलाइ र टार्ने मानसिकताको प्रतिनिधि बनेको छ। त्यसैगरी सरकारी तथा सार्वजनिक कार्यालयमा देखिने प्रशासनिक अकर्मण्यता र झन्झटिलो कार्यप्रणालीमाथि पनि कटाक्ष गरिएको छ। सेवाग्राहीलाई अनावश्यक रूपमा पर्खाइराख्ने, फाइल अड्काउन र जिम्मेवारीबाट पन्छिने प्रवृत्तिलाई लेखकले व्यङ्ग्यात्मक ढङ्गले प्रस्तुत गरेका छन्। निबन्धमा खोक्रो आश्वासन दिने बानीमाथि पनि प्रहार गरिएको छ। राजनीतिक, सामाजिक तथा व्यक्तिगत जीवनमा हुन्छ पख्नुहोस् भन्ने बाचा गरे पनि व्यवहारमा काम सम्पन्न नहुने अवस्थाले समाजमा विश्वासको सङ्कट उत्पन्न गरेको सङ्केत गर्छ। यसका अतिरिक्त समयप्रति व्यवस्था र अरूको समयको कदर नगर्ने प्रवृत्तिलाई पनि लेखकले उजागर गरेका छन्। समयको मूल्य नबुझ्ने संस्कारले व्यक्तिको प्रगति मात्र होइन, समग्र राष्ट्रको विकासमा समेत बाधा पुर्याउने सन्देश निबन्धले दिन्छ। आजै हुने, आजै गर्न सक्ने कामलाई पनि कयौँ दिन लगाएर झुलाउने प्रवृत्ति कदापि राम्रो हुन सक्दैन। देशलाई प्रगतिको पथमा हिँडाउनको लागि पनि आजको काम आजै गर्ने बानी बसाल्न सके मात्र सम्भव छ। झन्झटिलो प्रशासनिक काम कारबाहीले सबैलाई दिक्क दिएको छ। एउटै काममा मान्छे कयौँ दिन झुलिनुपर्ने अवस्था छ। न्याय निरूपण गर्ने निकायमा फैसला ढिलो आउँदा लगनपछिको पोते भने जस्तै हुन जान्छ। सबै व्यक्तिले आफ्नो ठाउँमा आफ्नो कर्तव्य, आफ्नो जिम्मेवारी सहजै पुरा गर्ने हो भने ढिलासुस्ती हुँदैन। यहाँ कोही चोखा छैनन्। पख्नुहोस् भन्ने नभन्ने मान्छे भेटाउन गाह्रो छ। एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई झुलाउँदा झुलाउँदा देशैभरि सबै नेपालीहरू झुलिनुपर्ने अवस्था छ। पख्नुहोस् भन्ने प्रवृत्तिले काम गर्छु भन्ने व्यक्तिलाई समेत अल्छी बनाउँदै लगेको देखिन्छ। बौद्धिक जगत समेत पख्नुहोस् भन्ने सिद्धान्तमा रुमल्लिएको देखिन्छ। शिक्षित र बौद्धिक व्यक्तित्व नै पख्नुहोस् न रुमल्लिएको भने अरू व्यक्तिहरू झन् नभुलिने अवस्था रहँदैन। त्यसकारण हरेक सचेत व्यक्ति सिद्धान्तबाट टाढा भएमा देशको चाँडै निकास निस्केर विकास हुनेछ भन्ने कुरामा ढुक्क हुन सकिन्छ। समग्रमा पख्नुहोस् निबन्धले नेपाली समाजमा व्याप्त ढिलासुस्ती, गैरजिम्मेवारी, अकर्मण्यता, परिवारजनप्रति उदासीनताको सशक्त व्यङ्ग्यात्मक चित्रण गरेको छ। सरल भाषा, हास्य र गम्भीर सन्देशका कारण यो निबन्ध प्रभावकारी बनेको छ। यसले पाठकलाई आत्मचिन्तन गर्न र समयको मूल्य बुझ्न प्रेरित गर्छ। अरूलाई पर्खाएर आफू ठुलो हुने चाहना राख्नेहरू कहिले पनि ठुलो व्यक्ति बन्न सक्दैनन्। एक दिन उसले धोका बेहोर्छ। जब जीवनमा ठक्कर खान्छ अनि मात्रै ऊ सचेत बन्ने बानीले आजका अवस्था सिर्जना गरेको छ। अरूलाई रुवाउँदा आफू खुसी हुने मान्छे आफूलाई अरूले रुँगाउँदा खुसी हुन सक्दैन। त्यसकारण पख्नु शब्द आजदेखि त्याग्नुपर्छ भन्ने कुरा निबन्धमा उल्लेख गरिएको छ। हरेक व्यक्तिले एउटाले अर्कोलाई पर्खाउने हो भने यो देश पछाडितिर धकेलिन सक्छ। त्यसकारण देशलाई अगाडि बढाउनको लागि पनि, परिवर्तनका लागि पनि, समग्र देशको विकासका लागि पनि, उन्नतिका लागि पनि पख्नुस प्रवृत्ति त्याग्नु जरुरी छ। पख्नुस प्रवृत्तिलाई आजैबाट आफैबाट त्यागेर अगाडि बढ्ने हो भने यो देशको विकास उन्नति चाँडै देख्न पाइन्छ। नेपाली समाजका हरेक क्षेत्रमा पख्नुस शब्द सर्वव्यापी छ। अन्य घर व्यवहारदेखि लिएर राजकीय कामकाजका लागि पनि पख्नुस भन्ने शब्द चलन नै बनेको छ। भ्रष्टाचार जस्तो जघन्य अपराध पनि पख्नुसबाटै सुरु हुन्छ। कुशासन, व्यथिति, विकृति जस्ता समाज विकासका विरोधी तत्त्वहरू हुन्। नैतिक आचरण, मूल्य मान्यता, शान्ति सुव्यवस्था, अमन चयन, निष्पक्ष न्यायपालिका, अभिभावकत्व ग्रहण गर्ने सरकार निर्माणका लागि देख्ने ढिलासुस्ती, पख्नुस जस्ता शब्दहरू आजैदेखि अन्त्य गर्नुपर्छ भन्ने निष्कर्ष यस निबन्धको रहेको छ। यसरी प्रश्नको उत्तर लेख्न सकिन्छ। प्रश्न नम्बर 20 मा निबन्ध लेख्नुहोस् भन्ने प्रश्न रहन्छ। प्रश्न नम्बर 20 मा निबन्ध लेख्नुहोस् भन्ने प्रश्न रहन्छ। कम्तीमा 150 शब्दसम्मको निबन्ध लेख्नुहोस्। यसका लागि 7 अङ्क छुट्याइएको हुन्छ। 3वटा अप्सनहरू रहेका हुन्छन्, त्यो मध्ये एउटा गर्नुपर्ने हुन्छ। यहाँ कमा छ मेरो कर्तव्य, विद्युतीकरण र उद्योग खमा, गमा जैविक विविधता भन्ने प्रश्न छ। यो मध्ये मैले पहिलो प्रश्न मेरो कर्तव्य शीर्षकमा निबन्ध लेखनको नमुना तयार पारेको छु। कर्तव्य भनेको व्यक्तिले आफ्नो स्थान, अवस्था, उमेर र भूमिका अनुसार अनिवार्य रूपमा पुरा गर्नुपर्ने नैतिक, सामाजिक तथा कानुनी दायित्व हो। कर्तव्यले मानिसलाई अनुशासित, जिम्मेवार र चरित्रवान बनाउँछ। यही कर्तव्य बोधले व्यक्तिलाई सही मार्गमा अघि बढ्न प्रेरित गर्छ। मानव जीवन कर्तव्य बिना अर्थहीन हुन्छ। कर्तव्य पालन नै सभ्य र सफल जीवनको आधार हो। म एक विद्यार्थी भएकोले मेरो पहिलो र प्रमुख कर्तव्य अध्ययनमा एकाग्र हुनु हो। नियमित रूपमा विद्यालय जानु, शिक्षाका निर्देशनहरू पालन गर्नु, गृहकार्य समयमा सम्पन्न गर्नु र परीक्षामा इमान्दारीपूर्वक सहभागी हुनु मेरो मूल दायित्व हो। ज्ञान आर्जन गरेर योग्य, सक्षम र असल नागरिक बन्नु हुने विद्यार्थी जीवनको लक्ष्य हुनुपर्छ। परिवारप्रति पनि मेरा महत्त्वपूर्ण कर्तव्यहरू छन्। बाबु, आमा तथा ज्येष्ठ सदस्यहरूको सम्मान गर्नु, उनीहरूको सुझाव र अनुभवबाट सिक्नु तथा घरायसी कार्यमा सहयोग गर्नु मेरो जिम्मेवारी हो। परिवार नै नैतिक संस्कार र आचरणको पहिलो पाठशाला भएकाले परिवारप्रति कृतज्ञ र सहयोगी रहनु आवश्यक छ। त्यसैगरी समाज र राष्ट्रप्रति पनि मेरो दायित्व उत्तिकै महत्त्वपूर्ण छ। वातावरण संरक्षण गर्नु, सार्वजनिक सम्पत्तिको रक्षा गर्नु, सामाजिक सद्भाव कायम राख्नु र कानुनको पालना गर्नु हरेक नागरिकको कर्तव्य हो। देशको विकास र समृद्धिका लागि आफ्नो क्षमता अनुसार योगदान दिनु सच्चा नागरिकको पहिचान हो। अन्त्यमा कर्तव्यनिष्ठ व्यक्ति नै समाजमा सम्मानित र सफल हुन्छ। त्यसैले म सधैँ आफ्ना कर्तव्यहरू इमान्दारी, निष्ठा र जिम्मेवारीपूर्वक पालना गर्ने दृढ सङ्कल्प गर्छु। धन्यवाद लेखेर प्रश्नको उत्तर टुङ्ग्याउन सकिन्छ।
गुरु जीएस च्यानलबाट नेपाली विषयको परीक्षाको समस्याको समाधान कसरी गर्ने भन्ने जानकारी प्राप्त गरिसकेपछि आजको भिडियोलाई पक्कै पनि उपयोगी रहने विश्वासका साथ मेरो यस च्यानल गुरु जीएसलाई एक लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला र एस.इ.इ परीक्षाको सबैमा उत्तीर्णका लागि हार्दिक मङ्गलमय शुभकामना भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।